सुभाषजी, नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले गोर्खा क्षेत्र नम्बर 2बाट आगामी प्रतिनिधि चुनावमा उठ्न नपाउने भएपछि एक हप्ता अगाडि वाम तालमेल गरेका उनी नयाँ शक्ति नै लिएर नेपाली काङ्ग्रेसको रुख चिन्हसँग सहकार्य गर्न पुगेका छन्।
पक्कै पनि भूपराजजी, वाम गठबन्धनबाट बाहिरिएका नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेपाली काङ्ग्रेससँग परामर्श सुरुवात गरेका छन्। विशेषतः उनले नयाँ शक्तिका संयोजक भट्टराईले प्रधानमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटेका छन् र भेटमा आसन्न प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा तालमेलबारे छलफल समेत भएको बताइएको छ। यसले गर्दाखेरि कता कता बाबुराम भट्टराई वाम एकताबाट बाहिरिएपछि काङ्ग्रेससँग तालमेल गरेर नै त्यो क्षेत्रबाट लड्ने मानसिकता बनाएर बसेका छन्।
2 वर्ष अगाडि माओवादी केन्द्रबाट बाहिरिएका डाक्टर बाबुराम भट्टराई नयाँ शक्ति नेपालको संयोजक बने। स्थानीय निकायको निर्वाचनमा जुन हिसाबले उनको पार्टीको चर्चा भएको थियो, नतिजा ठिक विपरीत आइदियो र उनको पार्टी उनको आफ्नै क्षेत्रमा समेत पराजित हुन पुगिसकेपछि उनी अहिले नयाँ शक्ति नेपाल एक्लै चुनाव लड्न नसक्ने भएको छ र नेपाली काङ्ग्रेसको सहायता लिन पुगेको छ र बाबुराम भट्टराई अब रुख चिन्ह मार्फत गोर्खाको क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिने संकेत देखाइसकेका छन्।
यसरी हेरिरहँदाखेरि वाम गठबन्धनबाट भने नारायण काजी श्रेष्ठ प्रकाश आउने भएका छन्। यसले गर्दाखेरि बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठका बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। एक समय उनीहरू एउटै पार्टीमा रहेका थिए, तर हाल भने गठबन्धन गरिरहँदा उनलाई काठमाडौँबाट वाम दलले चाहिँ उठ्नुहोस् भनेर आग्रह गरेपछि उनले नमान्ने अडान लिएका छन्, किनकि उनले गोर्खाबाट जितेका थिए र केही गोर्खाका लागि गर्न चाहन्छु भनेर उनले भनिरहँदाखेरि कता कता नारायण काजी श्रेष्ठ प्रकाश बाबुराम भट्टराईका बीचमा कडा प्रतिस्पर्धा हुने हामीले आकलन गर्न सक्छौँ।
अवश्य पनि यसरी सरसर्ती हेर्दाखेरि दुवै नेताको गृह जिल्ला गोर्खा नै हो र दुवै नेता एकजना लोकतान्त्रिक गठबन्धनबाट र एकजना वाम गठबन्धनबाट उठ्दैछन्। हेरौँ बाजी कसले मार्नेछ, त्यो भने समयले नै जवाफ दिनेछ।
हवस् त, यसका साथै हामीले उत्पादन गरेको भिडियो यहाँहरूलाई कस्तो लागिरहेको छ, सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला।
हामीले राखेको भिडियो मन परे सबैलाई सेयर गर्नुहोस्, मन नपरे हामीलाई भन्नुहोस्। लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हेर्दै रहनुहोस् सोमेश्वर मिडिया हाउसको युट्युब च्यानल।